यो कार्टुनको व्याख्यात्मक टिप्पणी गरिदिनु, कुन मनस्थितिमा लेख्नुभयो, कुन कन्टेक्स्टमा यो लेख्नुभयो, यसको बारे।
अब यो चाहिँ त्यही अब हाम्रो बालेनजीले एकचोटि मध्यरातमा चाहिँ फु भनेर धेरैलाई फु गर्नुभयो नि त होइन है, स्ट्याटस पनि फु गरेर उडाउनु भयो।
पछि स्ट्याटस पनि फु गरेर उडाउनु भयो,
अनि अब ठ्याक्कै मलाई फुर्यो होइन, अब फु भनेपछि केही त फुकेरै उडाउनु गर्नुभयो होला, अलि के अरे बढी पनि भयो कि जस्तो पनि लाग्यो है। तर अब त्यतिको मान्छेले, त्यतिको पदमा भएको मान्छेले, पदमा मात्रै होइन, उहाँको त अब अहिले त झन् अब हाइपको त कुरै छोडिदिउँ, ग्लोबल चर्चा छ, मान्छेको इच्छा आकाङ्क्षा सपनाहरू उहाँसँग गाँसिएका छन् होइन।
ग्लोबल चर्चा छ,
उहाँहरूले त्यस्तो हल्का टिप्पणीहरू गर्नु हुँदैन कि। अब हामी दारू सारू खाँदा त्यतिको लेख्दैनौँ भनेपछि
कुनै सार्वजनिक पदमा नभएर पनि।
सार्वजनिक पदमा नभएर पनि त्यही भएर यो चाहिँ अब गरेको कन्टेक्स्ट ठिकै हो, अब अलिकति कडा हो, तर मैले कडाइ गर्नु खोजेको किन है, यो थाहा खबरहरू केहीमा छापेको होइन। अब यसलाई चाहिँ अब अलि हल्का फुल्का कार्टुन भन्नु पर्ला होइन। यो चाहिँ मेरो फेसबुक अडियन्सहरूको लागि बनाएको कार्टुन हो। कहिलेकाहीँ त्यो हल्का फुल्का नै हुनुपर्छ नि त, सधैँ गम्भीर भएर मात्रै नि हुँदैन है।
कम्युनिकेट गर्न। तर उल्लुलाई किन उहाँकै कानमा राखिदिनु? त उल्लुकै कलर छ उहाँको लुगा पनि लगभग।
होइन, जस्ट रमाइलोको लागि है। अनि यो चाहिँ के अरे यो हाम्रो गायिका हुनुहुन्थ्यो नि म्याडम, उहाँलाई उहाँको अगाडि गीत गाउँदै हुनुहुन्थ्यो है।